जाँगर चलाउने र मेहनत गर्ने हो भने पुरुष सरह महिलाले पनि उद्योग धन्दा राम्रोसँग चलाउन सक्छन् भन्ने उदाहरण दिन बागलुङकी महिला उद्यमी सृजना पाण्डे सफल भएकी छिन्। गाउँघरका स्थानीय उत्पादनलाई एकीकृत गरेर बागलुङ 3 गुठीमा उनले न्यू धौलागिरी एग्रो उद्योग सञ्चालनमा ल्याएकी छिन्। गाउँघरमै उत्पादन गरिएका सामग्रीतर्फ मानिसहरूको आकर्षण बढेपछि उनको पसल राम्रोसँग चलिरहेको छ।
व्यापार एकदम राम्रो छ।
कतिजना हुनुहुन्छ काम गर्ने?
तिनजना छौँ अहिले।
तिनजना।
कुटानी पिसानी गर्ने एउटा भाइ अनि दुईवटा प्याकिङ गर्ने बहिनीहरू।
कहाँ अब जान्छ बढी सामान?
हजुर, यो सामानहरू त धेरै भैरवा, बुटवल, काठमाडौँतिर, अब बाहिर प्याकिङ चिजहरू बाहिर अस्ट्रेलिया, अमेरिकातिर पठाउनेहरू गर्नुहुन्छ।
एक दशकदेखि अर्गानिक उत्पादनको व्यापार गर्दै आएकी पाण्डेको पसलमा फाफरको पिठो, मकैको च्याख्ला, टिमुरको छोप, गहुँको पिठो, चामलको पिठो, गाउँमा उत्पादित सिमी, भाङ, अनदी चामल, बेसार, खुर्सानी लगायत स्थानीय उत्पादन पाइन्छ। सदियौंदेखि चुलो चौकामा खुम्चिएका महिला पछिल्लो समय आफै व्यवसाय खोलेर आत्मनिर्भर हुन थालेका छन्। स्थानीय उत्पादनलाई एकीकृत गरी बजारीकरण गरेपछि ग्रामीण क्षेत्रका महिलाको उत्पादनले बजार पाउन सहज भएको जनप्रतिनिधिको पनि भनाइ छ।
बागलुङका महिलाहरू वास्तवमा यो विभिन्न खालको कार्यहरू गरेर, व्यावसायिक कार्यहरू गरेर आत्मनिर्भरताको बाटोतर्फ उन्मुख भइराख्नु भएको छ। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका लागि महिलाहरू स्वयं आफैले पनि धेरै गर्न सक्छन् भन्ने उदाहरण बागलुङ नगरपालिका वार्ड नम्बर 3 गुठीको हाम्रो सिर्जुको पसलमा आएर पनि हेर्न सकिन्छ।
स्थानीय उत्पादनको बजारीकरण गर्न 10 लाख रुपैयाँ लगानी गरेर कुटानी पिसानी गर्ने उद्योग समेत पौडेलले सञ्चालन गरेकी छिन्। उद्योगमा अन्य दुईजनाले रोजगारी समेत पाएका छन्। उनको उद्योगका उत्पादन पोखरा, बुटवल, भैरहवा लगायतका बजारमा समेत पुग्ने गरेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ।